होइन चण्डिका, के घुम्ने रोग लागेको बाख्रो जस्तो यता र उता घुमिरहेको, गल्ती त हाम्रै पशुको रहेछ। अब काजीको छोराले यस्तो गर्यो भने सबैलाई गाउँलेलाई थाहा भयो भने हाम्रो इज्जत त पानीमै मिल्छ। केही न केही उपाय त लाउनै पर्यो।
अब केही उपाय लाउनु पर्दैन काजी साहब।
लौ, यसले पनि कसले हिर्काएछ? हाम्रो गाउँमा त अचम्मै हुन लागेछ त। होइन पिर्खे, तँलाई कसले यस्तो गरेको? कसको काम हो यो?
ए सानका साहब, मेरो यस्तो हालत कसले बनाइदियो भनिदिनु त, मलाई त केही पनि थाहा छैन।
अब त कहाँ गएको थिइस्, के काम बिगारिस् अनि पिटाइ खाइस् होला नि, मलाई के थाहा त।
बास मेरो कानले यही सुन्न बाँकी थियो। ए सानका साहब, लाज खोइ, मैले तपाईँलाई सोधिरहेको छु, लाज खोइ? खोलाले बगायो, बाढी त आएको थिएन। के को खोलाले बगाउनु नि सानिका साहब, तपाईँको गोजीमा होला। खै खै के गरिरहेको थियो हेरौँ त त्यो लाजले।
होइन पिर्खे, तेरो दिमागले काम त गरिरहेछ, काम गर्न छोडेको त छैन नि। कस्तो लाजको कुरा गर्दैछस्? लाज भन्ने कुरा खोजेर पाइने चिज हो। अनि तैँले यो काजीको छोरासँग यसरी बोल्ने आँट कसरी गरिस्? कसरी गरिस्?
कसले भन्यो हिमाल काजीको छोरा भनेर? कसले भन्यो? यो मान्छे त गुन्डा हो गुन्डा, त्यो पनि एक नम्बरको। यदि काजीको छोरा हुन्थ्यो भने यसरी मान्छे पिट्दै हिँड्दैन थियो होला। कि काजीको छोरा हो भन्दैमा मान्छे पिट्दै हिँड्नुपर्छ?
ए हिमाल, तैँले पिर्खेलाई पिटेको हो? भन त मलाई। मैले के सोधिरहेको छु सुनिनस्? तैँले पिर्खेलाई पिटेको हो?
मैले मात्रै पिटेको होइन, बिक्कीको ग्याङ पनि थियो। यसले हाम्रो बारेमा नराम्रो कुरा काट्दै हिँडेको थाहा पायौँ, त्यसैले पाठ सिकाउन खोजेको मात्रै हो।
खुब राम्रो पाठ सिकाएको रहेछस्, अब राम्रो काम गरेको रहेछस्, सम्मान गर्नु पर्यो। चण्डिका जाऊ, पुराना जुत्ता चप्पल जम्मा पारेर माला बनाऊ, यसलाई राम्रैसँग खातिरदारी गर्नु पर्यो।
तपाईँहरूले सम्मान गरिरहनु पर्दैन, गाउँ समाज राख्छु म, अनि त्यही समाजले गर्छन् मलाई सम्मान। बरु माला उनीहरू राख्नु होला।
हेर पिर्खे, तँ त मेरो आफ्नै मान्छे होस्, समाज राख्ने काम नगर। समाज राखिस् भने तँलाई नै घाटा हुन्छ। बरु म तँलाई 1000 रुपियाँ दिन्छु, त्यो 1000 रुपियाँले तेरो मुखको उपचार पनि गर, त्यो फाटेको टोपी पनि फेर। हुन्छ कि हुँदैन? हुन्छ? ल प, त्यसो भए म भित्र गएर 1000 रुपियाँ ल्याउँछु, एकछिन बस्दै गर है।
होइन है काजी साहब, हात्ती देखाएर तर्सने विचार हो कि कसो हो? पैसा दिन्छु भन्दै फकाउने अनि हात्ती लिएर आउँछु भन्दै धम्काउने, म त समाज राख्छु।
बाबु पिर्खे त कति राम्रो छस् है, तँ त मेरो छोरो हिमाल भन्दा पनि भला आदमी रहे राम्रो छस्। अरू गाउँलेलाई काम लागोस् कि नलागोस्, यो जङ्गेलाई काम लाग्ने मान्छे छस्। बाबु 1000को नोटमा यत्रो ठुलो हात्ती हुन्छ, त्यो हात्ती लिनलाई कति नै भित्र गएकी छिन्, आउँदैछिन्, बोलाउँछ है। कति नै छिटो आउन, यहाँ पिर्खेलाई ढिला भइसक्यो।
बाबु पिर्खे, यी नयाँ करेली कडक कडक गर्ने नोट,
हात्ती देख्यो?
यी हात्ती देख्यौ?
जाउ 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 जाउ।
यो हात्तीले तिमी पहिला राख, अनि यो औषधि उपचार गर है। त्यसपछि तिम्रो त्यो फाटेको टोपी थियो नि, त्यो टोपी फाल्देऊ, नयाँ टोपी लाऊ, अनि उग्रेको पैसाले तिमीले जे जे किन मन लाग्छ त्यही त्यही किन।
है।
ल
सानो काई साहब, अर्कोचोटि हान्दा त आँखा डिलैमा हान्नु है, फेरि अर्कोचोटिमा 2000 पाइन्छ।
ल जाऊ। एउटाको मुखमा त जनतन बुझो लगाइ। गाउँमा जताततै भद्रगोलै भद्रगोल छ। अब समाज नराखौँ भने काजीको छोराले कुटाइ खाछ, समाज राखौँ भने आफ्नै छोराको गल्ती छ। यो गोरुले पनि हामीलाई कहिल्यै बात्ता खान नदिने भयो। अब के गर्ने होला? होइन है कजिरी, एउटा केही न केही उपाय त झिकाल न।
यसको उपाय त मैले निकालिसकेँ। भोलि समाज जसरी भए पनि राख्नुहोस्, त्यसपछि त्यो समाजमा त्यो बिक्कीको आमालाई पनि झिकाउनुहोस्, किनभने बिक्कीको आमादेखि पनि यो सारा गाउँलेहरू डराउँछन्। त्यसपछि त हाम्रो जित पक्का हुन्छ। त्यो पिर्खेलाई बोलाएर भोलि समाज भेलामा सारा गाउँलेलाई बोलाउन पठाउनुहोस् त।
ए तेरिका, अघि नै भन्नुपर्छ नि। त्यो पिर्खे कहाँ पुगिसक्यो होला? गएँ म बोलाउन।
तँ पिर नगर बाबु, तँलाई यो घाउ जसरी दुखेको छ नि त्यसको 4 गुणा मेरो मुटु दुखेको छ। अब म तिनीहरूलाई जसरी भए पनि कारबाही गरेरै छोड्छु।
ए पिर्खे,
हजुर काई साहब।
ए तेरिका पिर्खे, तेरो पैसा लान्न के बाबु, लान्न, लुकाइराख्नु पर्दैन। सुन्न बाबु, भोलि माथि चौतारोमा समाज राख्नु पर्ने भयो। गाउँलेहरू सबैलाई खबर गर्दैन बाबु ल।
अनि गाउँलेले के भयो भनेर सोध्ला, सानो काई साहबले पिट्नुभयो भन्दा त्यसको नि समाज बस्नु पर्ला। यदि सोधिहाल्यो भने पैसा मिलिसक्यो भनिदिन्छु है काई साहब।
अरे मूर्ख मनुष्य, यस्तो कुरा पनि गाउँलेहरूलाई भन्छन् त? यो त तेरो र हाम्रो बिचको कुरा पो हो त। कसैले सोधिहाले भने दाउरा काट्न जाँदाखेरि लडेर चोट लाग्यो भन्दे, बुझिस् नि कुरो? त्यही हो।
हुन्छ काई साहब, म त्यसै भनिदिन्छु। अनि सबैजनालाई बोलाउने हो काई साहब?
सूर्य बाटुली सबैलाई बोलाउनु भएको छ भनेर भन्थे। अनि बिक्कीको आमालाई छ नि, म आफै भेटेर कुरा गर्छु, तैँले भन्न पर्दैन है। अहिले म गएँ। यो पिर्खेको केही भर लाग्दैन। यो नालायकले फेरि गाउँमा कुरा पो फुस्काउने हो कि? तर फुस्काउन्न होला, त्यत्रो 1000 रुपियाँ दिएछु। ए जे हुने होस्, लाग्छु म त।
दिदी, म त घरमा बस्नै नसक्ने भइसकेँ। अब के गर्ने होला? यिनीहरूले त ठुलै गल्ती गरेका रहेछन्। अब त बाँच्ने उपाय कतैबाट पनि छैन।
भागेर जाने ठाउँ पनि त छैन सुरे भाइ, के गर्नु? आफूले अर्जापेको खुकुरीले आफैलाई सेर्ला जस्तो छ। यो नरपिचासहरूले ठुलो गल्ती गरे, अब के गर्ने होला?
कस्तो गल्ती भन्नुभएको आमा? हामीले कहाँ गल्ती गरेको हो र? आफ्नो सुरक्षा गर्न खोज्दा त्यस्तो भएको हो। अनि हामी दलितको छोरी चेली हो भन्दैमा ग्याङ नै जम्मा भएर नराम्रो गर्न पाइन्छ त आमा?
हेर्नुहोस् फुपू, यदि त्यो बेला म त्यहाँ नपुगेको भए राधिकालाई जे पनि गर्ने रहेछ। होइन, कति सहेर बस्नु, हामी पनि त मान्छे हो। जातले तल पार्यो भन्दैमा यसरी खेदो खन्न मिल्छ? म त अब डराउँदिनँ, लड्नै परे पनि लड्छु, आखिर एक दिन मर्नै पर्ने हो क्यारे। यदि समाजसँग लड्दा ज्यानै गएछ भने अरू केही नगरे नि दलित दिवस त मनाउलान् नि। नमनाए पनि केही छैन, तर म लडेर अगाडि बढ्छु।
कोसँग लड्छेस्, कसरी लड्छेस्?
दुई चार जनालाई कोदालोको पासोले हानेर ढाली भन्दैमा आफूले आफूलाई हिम्मतवाली नसोच छोरी। काजीले समाज राख्नुभयो भने हामी दलितवासीले सास फेर्न पनि पाउँदैनौँ। सबै एकजुट भएर हामीलाई नराम्रो पार्छन्। साधारण सजाय तोक्यो भने हामीले भोग्नै पर्छ। धेरै जान्ने हुने काम नगर छोरी, फेरि तेरो बाउको लास भेट्लिस्।
ओ मङ्गली, हामीहरूले कुनै हालतमा पनि जित्न सक्दैनौँ। हामीलाई थाहा छ तिमीहरूको कुनै गल्ती छैन, तर यो अन्धो समाज अनि पैसा र पावर भएको काजीले दोष तिमीहरूलाई नै लगाउँछन्। यिनीहरूसँग झगडा गर्नुभन्दा बरु सजाय भोग्न नै तयार हौ, नत्र हामीलाई गाउँबाट निकाला गराउँछन्।
कस्तो जातमा जन्मिनु पुगेछु, आफूले गर्दै नगरेको गल्तीमा पनि अझ आफै झुकेर सजाय भोग्न तयार हुनुपर्ने। बाँच्नुभन्दा त मर्नै बेस।
नानी, ओइ राधिका, ए राधिका, कहाँ हिँडेकी?
हे भगवान, तिमी किन अन्धो छौ? अब त अति भइसक्यो। आँखा त खोलेर हेर, हामी पनि मनुष्य हौ। यदि बाँच्ने आधार छैन भने बरु विष पिएर मरौँला, होइन भने एक मुठी सास त राम्रोसँग फेर्न देऊ। सुन्यौ तिमीले? राम्रोसँग फेर्न देऊ।
हाम्रो लागि भगवान छैनन् दिदी, पैसा हुने र ठुलो जातको लागि मात्र रहेछ। हामी त दलित हौ, हामीले छोएको केही पनि चल्दैन, अनि कहाँबाट हुने हाम्रो लागि भगवान? धिक्कार छ। त्यो राधिका पनि कहाँ गएकी हो? मङ्गलीले फर्काएर ल्याउन सक्छ कि सक्दैन? केटाकेटी के गर्ने हो कि?
मरेर समस्याको समाधान हुन्छ? भगवानले हामीलाई मान्छे बनाएर पठाउनु भएको छ, जिउन सिक्नुपर्छ, बुझ्यौ?
कहाँ छ भगवान मङ्गली दिदी? देखाइदिनुहोस् त, एकचोटि सोध्नु छ दलित भनेको के हो भनेर।
तिम्रो मनमा छन् भगवान। तिमीले आफ्नो मनलाई जुन तरिकाले विश्वास गरेकी छेउ त्यही तरिकाले भोगिरहेकी छेउ, बुझ्यौ? सबैभन्दा पहिला आफ्नो मनलाई दह्रो पारेर लड्न सिक। हिजो मैले बचाएँ, भोलि म आफै मरेर जाउँला, अनि कसले बचाउँछ? अनि यसरी डराएर हुन्छ? तिमीलाई जन्म दिने बाबा आमाले तिमी सानै हुँदा छाडेर जानुभयो। हजुरआमाले तिमीलाई कसरी हुर्काउनु भयो? हजुरआमासँग कहिले सोधेकी छेउ? जाऊ पहिला गएर सोध, अनि तिमी मर्ने कि बाँच्ने आफै निर्णय लिनेछौ। हिँड गर।
सुरे दाइ, सुरे दाइ, को छन् घरमा?
हजुर, बोली त चिनेकै जस्तो लाग्यो, फेरि अनुहारभरि कपडाले बेरेको छ, केही थियो कि?
म पिर्खे हो क्या सावित्री भाउजू। भोलि बिहान माथि चौतारामा काई हिसाबले गाउँले जम्मा गर्ने भन्नुभएको छ।
आउनु अरे है।
बुढा घरमा छैनन्, आएपछि भनिदिन्छु। अनि तपाईँको अनुहारमा चोट कसरी लाग्यो पिर्खे बाबु?
पानी लिन जाँदा लडेर बन्चरोले काट्यो नि भाउजू।
ए, अलि हेरेर हिँड्नुपर्छ नि, झन्नै आँखा गुमाउनु भएनछ। साँच्चै पानी लिन जाँदा बन्चरो चाहिँ कहाँबाट आयो पिर्खे बाबु?
झुटोलाई साँचो बनाउन साह्रै गाह्रो हुँदो रहेछ।
हजुर, के भन्नुभयो बाबु?
ए भोलि बिहान जसरी भए पनि आउनु होला भनेको।
काजीले गाउँले भेला जम्मा गर्ने भएछन्, अब के हुने हो? यी बाउ छोरी पनि कता गएछन्? ए मङ्गली, मङ्गली, बोल्दिन त, कहाँ मरिछ यो पनि।
लु यहाँ बस। भिरबाट झन्डै आम फालेकी यो राधिकाले। एकछिन म त्यहाँ नपुगेको भए के के गरिसक्थेँ।
ओइ बाउलाई, त मर्न खोज्छेस्? तँलाई हामीले गाली गरेको हो, सम्झाएको पो त। मरेर सबै कुराको समाधान हुन्छ भन त।
अनि झुटो आरोप सहेर किन बाँचिरहनु त? मर्यो भने आनन्द हुन्छ, न कसैले दलित भनेर हेला गर्छ, न त दुःख नै गर्नुपर्छ।
अझ
त्यस्तो होइन राधिका, आफ्नो भाग्यमा परेको दुःख सुख सबै भोग्नै पर्छ। यो जुनीमा पो हामीले मान्छे भएर जन्म लिन पाउँछौँ, अर्को जुनीमा फेरि मान्छे भएर जन्म लिन पाइन्छ पाइँदैन कसलाई थाहा छ र? त्यसैले आफ्नो अमूल्य जीवन अकालमै खेर फाल्नुहुन्न। यो पापी समाजसँग लडेर जिउन सिक्नुपर्छ राधिका। छोरी, अब हामी जानुपर्छ, फेरि तेरो आमाले कराउँछ। दिदी, गाउँले भेला राख्ने भयो भने हामी एकजुट भएर बोल्नुपर्छ, नत्र हाम्रो यो गाउँबाट बसाइ हराउन सक्छ।
सकेसम्म सजाय नभोग्ने तरिकाले कुरा गर्नुपर्छ है भाइ। अब आरनमा पनि बस्न परिहाल्यो, मुखामार पनि लाउनु पर्यो। अब सजाय भोग्न पर्यो भने त हिँडडुल गर्न परिहाल्यो, भोक भोकै मरिहालिन्छ नि।
हो नि दिदी, पछि सल्लाह गर्दै गरौँ ल, अहिले हामी जान्छौँ।
तिमी कुनै चिन्ता नगर राधिका, तिमीलाई साथ म दिन्छु, बुझ्यौ?
बस्दै गर्नु है दिदी।
हस् बाबु।
सम्झना भाउजू, ए सम्झना भाउजू, सम्झना भाउजू,
होइन ए पिर्खे दाइ, पुतलीको नाम चाहिँ आएन तपाईँको मुखमा। भन्नुहोस् के कति कामले आउनुभयो?
तिमी पनि ठुलो कुरा नगर पुतली। भोलिका हिसाबले छलफल राख्ने भन्नुभएको छ, थाहा छ कि छैन?
अब हामी तपाईँ जस्तो दुनियाँको कुरा सुन्दै हिँड्ने मान्छे होइन, अनि समाज भेला चाहिँ किन राख्न लाका रहेछन्?
अब किन भनेर सोधि नबसौँ, भोलि छलफलमा आउनु होला। का हिसाबले खबर गर्नु भन्नुभएको थियो र म आएको हुँ।
हामी चाहिँ छलफलमा किन आउनु पिर्खे बाबु?
अब त्यो कुरा चाहिँ का हिसाबले भन्नु होला, अहिले म गएँ।
के साह्रो भाउ खाएको?
काजीको चम्चे भएपछि खाइहाल्छ नि।
ए बाटुली काकी, भोलि बिहान माथि चौतारामा भेला हुने भन्नुभएको छ है काजी साहबले।
तपाईँको कुरा विश्वासै लाग्दैन मलाई। अस्ति पनि तपाईँको कुरा सुनेर बिक्की दादाले झन्डै मार्नु भएन मलाई।
तिमीलाई झन्डै मारेनछ, मलाई आधा मारिसके, त्यही भएर यस्तो अवस्था भएर हिँड्नु परेको छ।
होइन पिर्खे बाबु, कुरा त प्रष्ट पार्नु पर्यो नि। के को भेला हो, कहाँ जानुपर्ने हो, के लानु पर्ने हो, सबै कुरा बताएपछि पो थाहा हुन्छ त।
म धेरै बोल्न सक्दिनँ, सानो काजी साहबलाई कसले हो ढुट्टो बनाएर पिटेछन्। हो, त्यसकै विषयमा गाउँले भेला हो रे। भोलि बिहान माथि चौतारामा सबैजना भेला हुने भन्नुभएको छ।
अब समाज राखेरै छर्ने भयो, अब के गर्ने होला? आफ्नो पक्षमा बोलिदिने पनि कोही छैनन्।
केही हुँदैन आमा, नडराउनुहोस्, म छु त।
यही त यस्तो भएर त यस्तो भयो नि, नत्र यस्तो हुने नै थिएन होला।
सुन न अनिता, काजी साहेबले भोलि गाउँले भेला गराउने अरे माथि चौतारामा, पिर्खे बाबुले भन्दै हुनुहुन्थ्यो।
अनि किन भेला गर्न लागेको रहेछ र? कसले के गल्ती गरेछ फेरि?
खोइ कुनै केही नभइकन त समाज नराख्न पर्ने हो, कसैले केही काम बिगार्यो होला नि।
सानोतिनो कुरा त भित्रभित्रै मिलाएको भए नि हुने नि। समाजमै राखेर बेइज्जत किन गर्नु? मेरो बुढालाई त्यसरी पिट्दा त मैले समाज राखेकी छैन।
होइन के भन्छिन्, तिम्रो बुढालाई कसले कुट्यो र? मलाई त केही पनि थाहा छैन त।
कसले हुनु नि, मङ्गलीले कोदालोको पासोले हानेको अरे। मेरो बुढालाई मात्र हो र बिक्की दादाहरू अनि हिमाललाई पनि पिटेको अरे।
तिमी पनि मान्छे त लाटी नै हो के? त्यत्रो मान्छेलाई कुटेको रहेछ, त्यही विषयमा समाज राख्न लागेको होला नि।
अँ है, कस्तो बुद्धि मेरो। यदि त्यसकै भेला हो भने त हामी पनि जानुपर्छ है सम्झना, एक दुई शब्द बोल्नुपर्छ।
तिम्रो पो पोइ छ बोल्दा हुन्छ, मेरो त न पोइ न कोही, किन बोल्नु हो बिच्चामा व्यर्थैमा गाली खानलाई।
तिम्रो पनि बुढो विदेशबाट आउला, त्यस्तै समस्या आइपर्ला, हामीले पनि बोलिदिनु पर्ला नि होइन र?
भयो भयो गइदिउँला, अब पिर नगर।
हेर बाबु हो, मान्छेको छोरा भएपछि ज्यानमा घाउचोट लागेन भने छोरा मान्छे भएको कुनै अर्थ हुँदैन। तर किन र कसरी भयो भन्ने प्रश्न उठ्न सक्छ। बिक्की मेरो छोरा हो अनि उसको साथी तिमीहरू। छोराको साथी भएपछि तिमीहरू पनि मेरा छोरा नै हौ। भोलि हिमालको बाबाले गाउँले भेला गर्ने निदो गर्नु भएको रहेछ। यदि तिमीहरू गलत रहेछौ भने सजाय भोग्नुपर्छ र अरूको गल्ती रहेछ भने पनि सजाय पाउनै पर्छ। कुरा बुझ्यौ छोरा हो?
मुवा, हजुरले यसरी बोल्दै हिँडेको कति पनि सुहाएन। हजुर जस्तो मान्छे त नेताहरूसँग राजनीति कुरा गरेको सुहाउँछ। उतै गइस्यो गइस्यो।
हो फुपू, हजुरले हामी जस्तो बच्चासँग बसेर बोलेको त यति पनि सुहाएन।
मलाई थाहा छ कुन ठाउँमा कसरी बोल्नुपर्छ भनेर। जस्तो मान्छे भेटिन्छ जवाफ पनि त्यस्तै दिन जान्नुपर्छ। ल छोरा हो, भोलि सबैजना भेला हुनुपर्छ है। भोलि कोही छुट्नुहुन्न, नत्र दोषी भइन्छ। अहिले म गएँ है।
के हो बिकी दादा, यो पाराले त समाज भेला नहुँदै हामीलाई दोषी देखाउलान् पो जस्तो छ त।
पिर नगर केटा हो, हामी कुनै पनि हालतमा दोषी हुँदैनौँ। किन थाहा छ?
किन बिकी दादा?
किनकि तिमीहरूको साथमा काजीको छोरा पनि छ, अनि काजी जस्तो मान्छेले आफ्नै छोराको बदनाम हुन त दिनुहुन्न। त्यो भित्र तिमीहरू पनि पर्छौ। भोलि ढुक्क भएर जानुपर्छ केटा।
भोलि हामी निर्दोष साबित भयौँ भने तिमीलाई म पार्टी दिन्छु, तर भोलि उपस्थित हुँदा बेलामा मन दह्रो पारेर उपस्थित हुनुपर्छ। कुरा बुझ्यौ केटा हो?
होइन, यी बाउ छोरी नि के भएका, जता गए उतै हराउँछन्।
त्यो राधिकाले गर्दा ढिलो भएको हो के आमा? मर्छु भन्दै हाम फाल्न लागेकी थिए, मैले बचाएर ल्याएकी।
होइन, त्यही राधिकेकै पछि कति लाग्नु पर्दो रहेछ। त्यसकै कारणले भोलि गाउँमा भेला राख्ने भइसके, अझै त्यही राधिकाकै पछि लागिरहेका छन्।
होइन, के भन्छ यसले? फेरि कसले राख्ने भन्थ्यो र गाउँले भेला? खोइ हामीलाई त केही पनि थाहा भएन। हामी त भर्खर बाटुली दिदीको आरनबाट आएको।
काजीले पिर्खेलाई खटाएका रहेछन् खबर छोड्नलाई। भोलि बिहानै माथि चौतारामा सबै जम्मा हुनुपर्ने रे।
झन् राम्रो भयो त, अब थाहा हुन्छ को सही को गलत। अरू कोही जानु पर्दैन, राधिका र म गए पुग्छ।
रमिता हेर्न जाने हो तिमीहरू दुईजना मात्रै? काजीले भेला गरेको समाज हो, त्यहाँ जे पनि हुन सक्छ।
जे जे सोच्छन् त्यही मात्र भन्ने, चाहिने भन्दा बढी बोल्ने काम नगर है छोरी।
त्यही त, धेरै बोलेर आफ्नो जित हुँदैन, बरु ठिक्क बोल्ने, गलत र सही त्यहीँ छुटिन्छ।
हाम्रो गल्ती नभए पनि समाजले दोष हामीलाई नै लगाउँछन्, किनकि हामी दलित हो।
लिनु बुढा, अब यही खोले भयो नि ढिँडो भयो नि खानु। लौ छोरी, अब यसैलाई मासु भात घिउ भात जे सम्झे नि यही मिठो मानेर खाऊ। यही एउटा कोदोको लिटो जस्तै बनाएर दिन सके, न गतिलो केही दिन सक्छु न केही। के गर्छु,
के गर्छस् त बुढी, चिन्ता नगर। त्यही गाउँका मुखिया विष्टहरूले दिएको त्यही छाक टार्न पर्थ्यो, त्यही पनि काजीको छोरासँग दुश्मनी गरेर त्यही पनि कहिलेबाट त्यो मुखमा एक गाँस माड पनि नपर्ला जस्तो भइसक्यो।
खाने बेलामा त नकराउनुहोस् न बा, त्यही पनि यस्तो ढेँडो खानु परेको छ, गाँसै पछिको वचन लाउनुहुन्छ।
तेरो भाग्य नै त्यस्तो छ त, मैले के गरौँ त? बिहान बेलुका छाक त काजीले दिएर टारिरहेको थियो त, तँलाई झगडा गर्दै गर्दै जान्ने भएर किन झगडा गर्दै नपर्ने भयो?
छोडिदिनुहोस् न। अब यो बाउ छोरी खाने बेला पनि कति झगडा हो, रात दिनको किचलो घरमा चलिरहेकै छ त। यो गाउँ यो समाज सधैँभरि यही भनेर बस्नु, बरु यसो गरी बस्नुभन्दा बाँच्नुभन्दा त मरेकै हुन्थ्यो, बरु मरौँ सबैजना।
मर्ने कुरा नगरे बुढी, बल्ल बल्ल भएको जिन्दगी फेरि पाइन्छ पाइँदैन। सधैँ हाम्रो पनि यस्तो दिन त नहोला नि, अवश्य भगवान्ले हाम्रो पनि झोली भरिदिन्छ।
अब के गर्नु, घरमा यही थियो, कसो कसो मिलेर खाम्ला भने भाउ पनि गए छोरी पनि गए। आफूलाई भोक लागेको छ, यसरी अन्नलाई छोडेर गए पाप लाग्छ। म त खान्छु अब।